इब्राहिम जुदान र सिद्दिकुल्लाह अतलको अर्धशतकसँगै टी-२० त्रिकोणात्मक क्रिकेट सिरिजमा पाकिस्तानलाई 18 रनले हराएको छ। संयुक्त अरब इमिरेट्सको शारजाहमा कप्तान रसिद खान, मोहम्मद नबी, फजाल फारूकी र डेब्यू गरेका बायाँ हातका स्पिनर नूर अहमदले समान 2 विकेट लिएपछि 170 रनको लक्ष्य पछ्याएको पाकिस्तान 9 विकेटको नोक्सानीमा 151 रनमा सीमित भयो। अफगानिस्तानका जहदालले 65 र अतलले 64 रन बनाए। यी दुईले 113 रनको साझेदारी गरे। कप्तान खानले टस जितेर फिल्डिङ रोजेपछि अफगानिस्तानले 5 विकेट गुमाएर 169 रन बनायो। अफगानी स्पिनरहरूले 17 ओभरमै पाकिस्तानलाई 9 विकेट गुमाउँदै 111 रनमा सीमित गरे भने पाकिस्तानका फखर जमनले 25 र कप्तान सलमान अली आगाले 20 रन बनाए। वाजा 9 रनमा नूर अहमदको पहिलो बलमै सर्ट क्याच भयो भने त्यसपछि खराब फर्ममा रहेका मोहम्मद ह्यारिस पनि नबीको बलमा आउट भएका थिए। त्यतिबेला पाकिस्तानले 12 ओभरमा 6 विकेट गुमाउँदै 82 रन बनाएको थियो। यो नतिजापछि पाकिस्तान र अफगानिस्तान दुवैको समान 4 अङ्क छ। युएई अझै अङ्कविहीन रहेको छ भने युएई र पाकिस्तान बीच बिहिबार खेल हुनेछ।